पाशुपत क्षेत्र घुम्न जाने वा पशुपतिनाथको दर्शन गर्न पुग्ने जो कोहीले देख्दै आएको दृश्य हो यो। हुन त विश्व सम्पदा सूचीमा सूचीकृत पाशुपत क्षेत्रमा धार्मिक एवं आध्यात्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित 2058 सालबाटै धर्मशाला निर्माण परियोजना अघि बढेको थियो। 2058 पछि मात्रै 4 पटक शिलान्यास भएको धर्मशाला 2075 सालमा आएर निर्माण सम्पन्न भएको छ। प्रधानमन्त्री केपी ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने धर्मशालाले यस क्षेत्रमा आउने धार्मिक पर्यटकलाई सेवा दिनेछ।
पर्सि त हाम्रो उद्घाटन नै हुँदैछ। उद्घाटन भइसकेपछि स्वाभाविक रूपमा हामीले सानो रूपमा चाहिँ केही रूपमा हामीले त्यसलाई सञ्चालन गर्छौँ होला। यो चाहिँ अलिकति हामीले आन्तरिक तयारी चाहिँ नि हामीले गर्न बाँकी छ।
पशुपति क्षेत्र विकास कोषको 10 रोपनी जग्गामा फैलिएको धर्मशालामा 3 तारे होटलको सुविधा समावेश छ। भारत सरकारको 22 करोड आर्थिक सहयोगमा निर्मित धर्मशाला 3 तला र 82 कोठाको छ। आन्तरिक तथा बाह्य धार्मिक पर्यटकले शुद्ध शाकाहारी भोजन समेतको सुविधा धर्मशालाबाट पाउनेछन्।
न्यूनतम स्टार होटलको जस्तो सुविधा दिन सकिन्छ कि भन्ने हामीले एउटा सोच राखेका छौँ।
पशुपति क्षेत्रमा यसअघि सञ्चालनमा रहेको बनकाली धर्मशालामा 2072 सालको भूकम्पीय क्षतिका कारण बन्द अवस्थामा छ। पशुपति दर्शनमा आउने पर्यटकले महँगा होटलमा बस्नुपर्ने बाध्यता धर्मशालाको सञ्चालनपछि हट्ने विश्वास गरिएको छ।